के हो ए झार्नु लगाएर यस्तो यहाँ भाइहरू स्कुल। ल भाइ बेस्ट अफ लक। किन फेरि यसलाई हतार पऱ्यो क्या, धान रोप्नु थालिसकेको छ क्या उता हेर्नु दिदी। ल यहाँ त धान रोप्नु थालिसकेको छ क्या उता हेर्नु दिदी। अँ हिउँदे धान, पानी मजासँग लाग्छ, धान किन रोप्नु। हेर्नु गएछ। अब यहाँ चाहिँ दुईचोटि धान फलाउने रहेछ। अब यो एक लट, अब जेठ असार लगाएपछि अर्को लट गएर दुई लट धान फलाउने रहेछ है। राम्रो पानी, राम्रो सिँचाइ भयो भने, सबै कुरा भयो भने, जुन भनौँ न उचित मौसम दिनु सकियो भने चाहिँ जुन समयमा जुन मौसममा पनि जे कुरा पनि फलाउन सकिन्छ। तर मान्छेहरूले भन्छन्, हुन त हल्का हो पनि, सिजनमा फलेको कुरा र अफ सिजनमा फलेको कुरामा चाहिँ टेस्टमा चाहिँ हल्का अलिक फरक हुन्छ है। सिजनमा फलेको टेस्ट अलिकति बेटर आउँछ है, राम्रो आउँछ। तर अफ सिजनमा फलेको खानेकुराहरूको चाहिँ अलिकति हुन्छ नि त, रियल टेस्ट चाहिँ अलिक आउँदैन क्या। किन भन्दाखेरि सिजन भनेको चाहिँ एउटा प्राकृतिक हुन्छ नि त, नेचरले दिएको एउटा सुइटेबल मौसम हो। अर्को भनेको चाहिँ अब जबरजस्ती लगाइदिएको भनौँ न, अलिकति मौसम त्यसलाई फेभरेबल हुने छ भने त्यही अनुसारले। ल किन फेरि यसलाई हतार पऱ्यो क्या, ओभरटेक गर्नु हतार परेछ, के गर्नु, त्यस्तो हो। अलि मौसममा र बेमौसममा फल्नुमा फरक पर्छ होइन। होइन उत्पादन हुन्छ भने केही कुरा राम्रो हुन्छ भने त नफलाउनु, फेरि फलाउनु हुँदैन, बेमौसमी चाहिँ गलत हो भनेर भन्नु खोजेँ होइन है। फलाउनु सकियो भने त राम्रो हो नि त, फाइदा हो नि त। अब बेच्यो भने पनि केही गर्यो भने पनि होइन, आफ्नै लागि फाइदा हुने हो नि त। गर्नुपर्छ सबै कुरा बाह्रै मौसममा पाउनु थाल्यो भने अझ राम्रो हो नि त होइन। कुनै मौसममा पाउने, कुनै मौसममा नपाउने। अब कतिपय फलफुल खानेकुरा तरकारीहरू त कोल्ड स्टोरमा स्टोर गरेर पनि राखिन्छ, जसले गर्दा चाहिँ अब हामीले खाइराख्नु पायो नि त। अब अफ सिजन हुँदाखेरि त्यसको आपूर्ति पुरा गर्न सकियो। छ धेरै कुराहरू यस्तै छ होइन। अब हामी ठिक्क भइरहेछ क्या हल्का। अब अहिले चाहिँ घाम पनि लागिरहेछ। अब यसै लखर लखर हिँड्ने हो भने त गर्मी गर्मी नै हुन्छ। अब बाइकमा हुँदाखेरि चाहिँ हल्का अब हावा पनि आइरहेको हुन्छ, मन्द मन्द चिसो हावा चाहिँ अब हुन्छ नि त, शीतल आउने हावा त त्यस्तो साह्रो छैन, ठिक्क गर्मी हुन नदिने हावा चाहिँ छ भनौँ न। मान्छेहरू यहाँ आराम गरिरहेको छन् है। बाइक लङ ड्राइभ जाँदाखेरि चाहिँ अब बसिराख्नुपर्छ कि बेला बस्दै हिँड्ने गर्नुपर्छ कि भन्दाखेरि कहिलेकाहीँ हामीलाई एक्कासी निद्रा लागिदिन्छ क्या, निद्रा लागेको बेलामा छैन अब के गर्ने, ए एक्सिडेन्ट हुन्छ कतिपय त्यस्तो नि हुन्छ होइन। राइड गर्ने अथवा ड्राइभर हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ आफ्नो निद्राको चाहिँ एकदम ख्याल गर्नुपर्छ है। निद्रा पुगेन भने अनि एक्कासी निद्रा लागेर सुत्यो भने गाह्रो पर्छ क्या, गाह्रो पर्छ होइन, एक्सिडेन्टै हुन्छ। कतिपय मोस्ट अफ the कारण त्यस्तो पनि भइरहेको हुन्छ क्या अब एक्सिडेन्ट हुने कुराहरूमा। त्यही भएर त्यो कुराहरूको पनि तपाईँहरूले ख्याल राख्नु होला होइन। ड्रिङ्क एन्ड ड्राइभ पनि नगर्नु होला, सकेभर नै नगर्नुहोस्। किन भन्दाखेरि कुन मुडमा कुन दिनमा आफ्नो हात खुट्टालाई कन्ट्रोल गर्न नसक्ने अवस्था पनि हुनसक्छ होइन। त्यो हुँदाखेरि हामी हर्दिया आइसकेका छौँ है, हर्दिया भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अनि अहिले चाहिँ यहाँ भाइ बहिनीहरू चाहिँ पुरै इक्जामको लागि भनेर चाहिँ क्लिपबोर्डहरू सब बोकेर हिँडिरहेका छन्। किन भन्दाखेरि अब इक्जाम चलिरहेछ नि त, चैत सकिन लाग्यो, अब नेक्स्ट इयर नयाँ क्लासमा जाने, अपग्रेड हुनु पऱ्यो नि त क्लास होइन। एकछिन ल, एकछिन एकछिन भनेको ल, thank you, मै गएँ। साइड लाइट त बालिरहेको थिएँ, अब मैले नै छोडिदिएँ जस्तो लागिरहेको थिएँ, तर पनि उहाँले छोडिदिनु भयो। Thank you for the consideration भनेर के भन्नु होइन, गलत बोलेँ क्या हो। ल यहाँ हेर्न सक्नुहुन्छ दिदीहरूले चाहिँ पुरै घाँस बोकेर जङ्गलबाट गाई बस्तुहरूलाई बाख्राहरूलाई चाहिँ खुवाउनलाई ल्याउनु भइसकेको छ। किन भन्दाखेरि अब खुवाउनै पऱ्यो नि। गाउँमा अब त्यस्तो केही काम गरौँ, अब अलिकति केही गरौँ भन्ने खाले त्यस्तो हुँदैन। त्यो कारणले पनि गाई बस्तु पाल्यो भने अब अलिअलि भने पनि फाइदा हुन्छ नि त। केही नकमाउनु भन्दा केही कमाउनु हुन्छ नि त, त्यस्तो हो। जता जहाँ बसे पनि हामीले दुःख त दुःख गर्नै पर्छ है। किन भन्दाखेरि हामी जन्मेकै दुःख गर्नको लागि भनेर के भन्नु र होइन। यहाँ फेरि यो ट्र्याक्टर किन यस्तो छड्के पारेर राख्यो होला, यता भित्र हाल्नु लागेको जस्तो छ सायद, खै के हो। ए के हो, ए घुमाउनु लाग्यो, ए यति झार्नु लाग्यो रहेछ, यस्तो झार्न लाग्यो रहेछ है। अब हामी चाहिँ फटाफट जान्छ। यहाँ हाम्रो अर्को नै साथी भेट्नु भइसक्यो, उहाँ चाहिँ प्रपर गोप्रो बोकेर हिँड्नु भएको रहेछ होइन। हाम्रो चाहिँ त्यस्तो छैन है, हाम्रो चाहिँ शान्ति न हो। हिँड्नुभन्दा चाहिँ अब हामी चाहिँ अलिकति हाइफाई गर्न सकिँदैन, अलि नर्मल हो यस्तो गाउँघरतिर बनाउन भनेर भने जस्तो होइन। हजुर यहाँ त यत्तिकै हो र भाइहरू स्कुल। ल भाइ बेस्ट अफ लक। त्यस्तै हो होइन। यहाँ बुढी आमा हिँड्दै हुनुहुन्छ, कहाँ जानु लाग्नु भएको है। गाडीहरू पनि फेरि आएको छैन जस्तो छ, नजिकै यतै जानुभयो होला, त्यही भएर पनि होला। केही छैन, ठिकै छ। फेरि यहाँबाट हामी लगभग भिमान पुग्न लागिसकेका छौँ।